मेरो बाइकले गर्दा यस्तो भिडभाड भयो है। सिनेमेटिक सटहरू पनि भयो, फोटोसुटहरू पनि भयो। यति मजाको ठाउँ रहेछ क्या यो। अब त यहाँ पर भ्यू पोइन्ट के छ अरे है, त्यतातिर हजुर लगेर जाँदैछु। Hello everyone, welcome back to the channel. र के कस्तो हुनुहुन्छ? सायद सन्चै आराम हुन्छ होला। म पनि ईश्वरको दया र हजुरहरूको माया र साथले सन्चै छु अहिलेसम्म चाहिँ। नौलो जग्गामा घुम्न मजा आउँदैछ, यति मजाको ठाउँ रहेछ क्या गोरुबथान। ढुङ्गाहरू चाहिँ किन कालो कालो यताको? यहाँ पर दाजु आउँदैछ, सोध्नु पर्थ्यो। यो भ्यू पोइन्ट कता हो अङ्कल? जान्छ बाइक? त्यहाँ चाहिँ हिँडेर जानुपर्छ। म दार्जिलिङदेखि अङ्कल। हुन्छ। यहाँ चाहिँ कताबाट लानुपर्ने हो त? यहाँ परसम्म मात्रै जान्छ बाइक चाहिँ भन्दै थियो अङ्कलले, भन्नुहुँदै थियो। हेरौँ अब कहाँसम्म जाँदो रहेछ, जहाँसम्म जान्छ त्यहाँसम्म चाहिँ लाने हो। घुमाउने ठाउँहरू त छ होला नि। म त त्यहाँ पर भ्यू पोइन्ट छ अरे गोरुबथानको। त्यता जाँदा बाटो चाहिँ सानो बाटो रहेछ, जान जान्छ भन्दैछ। कस्तो छ बाटो हेरौँ है अब। दुई चक्की वाहन अटे मात्रै रहेछ नि त, गोरेटो भनौँ न। जानु जान्छ भने खै कता छ बाटो? एकपल्ट पहिला बाइक रोकौँ, त्यहाँबाट हेरौँ है। घुमाउने जग्गा त्यहाँ घुमिहाल्छ, पहिला यता हेरौँ बाटो छ छैन। बाटो त देख्दैछ, सानो बाटो त। ए जाने रहेछ। एडभेन्चरै बनायो भयो, हन्टरलाई नै हाल्छु। दामी देख्दो रहेछ नि त अन्त, आमामामा शीतल हावा भयो त। म त गाइस टाइटेनिक भ्यू पोइन्टमा आइपुगेँ त म।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that, spitting slow.
हो त गाइस, हामी टाइटेनिक पार्कबाट चाहिँ मायालु बस्तीतिर जाँदैछौँ। मायालु बस्ती चाहिँ अब कस्तो रहेछ बहिनी? यो मायालु बस्ती यता तलै हो? कति टाढा यहाँबाट? ए हुन्छ, thank you. क्या दामी रहेछ नि त अन्त, म सम्म परेर बसेको, चारैतिर गाउँघरहरू क्या। उसै मायालु बस्ती भनेको नाम नराखेको चाहिँ होइन रहेछ क्या। के मजाको रहेछ नि त अन्त। आमामामा, दामी।
मायालु बस्तीमा चाहिँ अब मायालु खोज्दै जानुपर्छ होला हो कि के भन्नुहुन्छ हौ साथीहरू? लु हेर्नुहोस्, मायालु बस्ती यस्तो रहेछ है त। ओहो ओ भाइ मेरो, के गर्नुहुँदैछ? ओ भाइ साहब, देखेँ ला हो, मेरो ज्याकेट त किन उयो भएको भन्दैछु नि म त। ला बेहालत बस्यो ज्याकेट त। सेट, के गर्नु अब यसलाई? त्यो यो गियर लगायो नि त कि गियरै लागिएन, अन्त यहाँ स्लिप भएको हेर्नुहोस् न टायर। अन्त के भयो भन्दा यहाँ आउनुहोस् न यहाँ त, यहाँ ज्याकेट यहाँ राखेँ, ज्याकेट सबै यहाँनिर हेर्नुहोस् न भित्र पसेपछि यहाँ राखेको थिएँ नि त। अब कसरी निकाल्ने यसलाई? धर्म सङ्कटमा पऱ्यो त हौ। छुरी छ कि छुरीले काटेर निकाल्दा हुन्छ होला है?
हुनुपर्ने हो।
हजुर,
हुनुपर्ने हो।
कसो एक्सिडेन्ट भयो होला नि?
यहीँबाट काट्न। ज्याकेट गयो नि तपाईँ।
ज्याकेट त गयो नि अब यो। धन्न यहाँ दाजुहरू भेटेर चाहिँ अलिकति सहायता पाइयो।
त्यो त
म त होइन, त्यो ब्रेक लगाएँ कि ब्रेक लागिएन, फेरि गियर चेन्ज गर्नु गियर लागिँदैन, पुरा स्लिप भएर आयो नि माथिबाट हौ।
ए हो नि हौ, धन्न तपाईँ ओह्रालो।
झन् लडिन नि, यस्तो भएको नि बाइक त जिगज्याग जिगज्याग हुँदै आएको।
हो त्यो यस्तो।
ए ब्रेक सुलमा लागेछ नि त नि।
उसमा सबै पसेको
के छ हौ यहाँ काटिँदैन रहेछ।
यस्तो प्रकारले चाहिँ लाग्यो यो।
यो काटेर त निस्केला क्या त अन्त झन्। हँ? र तालिएको छ पुरै अन्त तात।
मेरो बाइकले गर्दा यस्तो भिडभाड भयो है, स्कुटी बाइकहरू यहाँनिर सोरुम जस्तो भइरहेछ यहाँनिर। तर यहाँनिर भाइहरू यहाँ साथीहरू सबै हेल्पफुल छ। जबसम्म मेरो यो मेरो प्रब्लम सल्भ हुँदैन तबसम्म सबै बस्ने है। यहाँनिर चाहिँ मेकानिक चाहिँ आउँदैछ, पर यहाँ सानो बाइकमा ल्याउनु गएको छ। त्यहाँबाट यो टायर निकाल्नुपर्छ सायद। टायर निकालेर यो डिस्क प्याड पनि निकाल्नुपर्छ ल, त्यसपछि मात्रै यो ज्याकेट निस्किन्छ। त्यसपछि यो रिम सफा गरेर चाहिँ हुन्छ कि भनेको, हेरौँ अब कस्तो हुन्छ। फाइनली मेकानिक भाइ आयो यहाँनिर। लो भाइ,
हो जाएगा।
ज्याकेट पूरा अंदर घुस गया, इसको पहले टायर निकालना पड़ेगा।
ज्याकेट ले जाओ। हाँ, मेकानिकलाई लिएर पनि भएन भने
टायर निकाल्ना पड़ेगा। ल त गाइस, टायर खोल्दैछ यहाँ भाइले। अब यो टायर खोल्नु पऱ्यो, सायद ब्रेक प्याड पनि खोल्नुपर्छ होला है भाइ, ब्रेक प्याड पनि खोल्न परेगा।
सब सामान उठाएको छ। कहाँ गयो मान्छे?
अहिले चाहिँ अलिक घुम्यो है।
न्युट्रल में है ना?
नहीं, न्यूट्रल में नहीं, न्यूट्रल नहीं लग रहा है।
न्युट्रल नहीं हो रहा तो। कैसे लगेगा? मरद लागेको त
ज्याकेट
क्या गर्ने म नि? बल्ल घुम्यो चक्का।
दुईवटा अब टाल्ने हो र त्यहाँ।
पुरै बसेको जस्तो बस्यो। क्या काम नहीं लगेगा? लगाओ, हाँ, कोशिश काम लगाओ तो।
इधर चिपक गया ना, देखो ना एक बार।
उसको निकाल्ना पड़ेगा ब्रेक प्याड।
डिस्प्याट है। टाढाबाट त्यस्तो लागेको।
अन्त गाइस, यो चाहिँ हो मायालु बस्ती, मायाली गाउँ रहेछ, मायालु गाउँ, मजाको ठाउँ। यहाँनिर यो धान रोप्ने यो गराइ गरा बनाएको रहेछ, धानको खेत। र मेरो बाइक चाहिँ त्यहाँनिर टायर फिट गर्दैछ। फेभरेट ज्याकेट पनि यस्तो भयो त है। यो ज्याकेट चाहिँ मेरो एकदम मलाई मनपर्ने ज्याकेट चाहिँ टालटुल गर्दा है। यहाँ राखेको थिएँ यहाँ ज्याकेट त, ज्याकेटको त्यो बौला चाहिँ यहाँबाट छिरेर चाहिँ यहाँ चेपिएर चाहिँ तानिएछ। अब त 50% चाहिँ काम भयो, अब 50% चाहिँ वर्कसप लगेर फेरि यसलाई यो रिमलाई सफा गर्नुपर्ने रहेछ, ब्रेक प्याड लाउनु पर्ने रहेछ। ल त लागौँ। ल यहाँ भाइहरू एकदमै, यहाँ गोरुबथानको भाइलाई एकदम thank you so much है, भाइले सबैले हेल्प गरिदियो। ल ल भाइ, ल thank you so much. ल भाइ हुन्छ नि चलाउनु अब। ल भाइ।
ल भाइ, ल thank you so much. ल यो त पुरै जाँदो रहेछ त यसो क्या, पुरै लुज न लुज भइरहेछ। ब्रेक प्याड लाएर मात्रै हुने रहेछ नि त अब है। ल भाइ, ल त गाइस, अब हरिबिजोग भयो, तर पनि जे होस् गोरुबथानको भाइहरूले धेरैले हेल्प गर्यो। बिचराहरू यहाँनिर मेरो यो नबनिन्जेलसम्म बसिरह्यो क्या। यो चाहिँ मलाई यस्तो मान्छेहरू कहाँ पाउँछ। अब पहिला वर्कसप लगेर चाहिँ यो रिम सफा गर्नुपर्छ अनि ब्रेक प्याड लाउनु छ। यहाँनिर 2 घन्टा जस्तो अल्मले भयो र ठाउँ चाहिँ दामी छ। ल त यहाँ वर्कसप आइपुगेँ। यहाँ टायर पुरा खोलेर यसरी सफा गर्नु पर्दैछ रिमलाई। त्यो ज्याकेट डढेर क्या, यस्तो दाग बसेको नि यहाँ। अलिक ढिलो भएको त आगो लाग्थ्यो नि यहाँनिर। ल त गाइस, मेरो बाइक रेडी भयो फाइनली। कति भयो बहिनी मेरो? 450। चिनाजाना बहिनी नै भेटा यहाँ ठिक्कै गोरुबथानमा। बहिनीको नाम त के पो हो?
प्रियङ्का।
प्रियङ्का सर अवार्ड ग्यालेरीको है। खुसी लाग्यो तर दार्जिलिङको भेट हुँदा क्या आफन्त झल्किन्छ नि त है।
मलाई पनि त्यस्तै हुन्छ नि, कोही मान्छे अब दार्जिलिङको भेट्दाखेरि खुसी लागिहाल्छ।
मजा लाग्छ नि त है।
फेरि म आफ्नो गाउँको।
आफ्नो जन्मथलो हो नि त दार्जिलिङ। तिमी पढ्नु कहाँ पढेको? पढ्नु चाहिँ कहाँ पढेको त?
सेन्ट टेरेसा।
सेन्ट टेरेसा। देखेको मैले तिमीलाई त्यहाँ सेन्ट टेरेसाको ड्रेसतिरै होला सायद। बहिनी, यो I love Gorubathan कहाँ लेखेको छ?
I love Gorubathan यतादेखिको रोडै रोड रोडै रोड जानुहोस् होइन, यता रोडै रोड जानुहोस्, यता उँभो के भन्छ 1 किलोमिटर लाग्छ I love Gorubathan.
टाढै हो?
हजुर, यतादेखिको।
ए ल ल, thank you. Actually म चाहिँ अब गोरुबथान आइहालेँ होइन, अनि I love Gorubathan भन्ने ठाउँमा जाँदैछु सोधखोज गर्दै। आज धेरै टाइम लाग्यो क्या यहाँ त। आमामा बानर सेनाहरू पो रहेछ त यहाँ त। अन्त सुपारीहरू चाहिँ पुरा पाइँदो रहेछ यता, सुपारी घारी रहेछ है यता यहाँ चाहिँ गोरुबथानमा चाहिँ। यो सबै सुपारीको बोटहरू हेर्नुहोस् न। यहाँ रहेछ यो भ्यू पोइन्ट चाहिँ, I love Gorubathan लेखेको। भाइ एउटा फोटो खिचिदिनुहोस् न बहिनी। खिचिदिनुहोस् ल।
अघि